माघको 16 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको सुपरस्टार नायक पल शाहको धमाकेदार धासु बब्बर शेर फिल्म आबाट आमाले बक्स अफिसमा 31 दिन पुरा गरेर आज 32 दिनमा पाइला टेकेको छ। आज 32औं दिनसम्म आइपुग्दा कलेक्सन कति भयो त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। चलचित्रले हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा कस्तो हुँदैछ त धमाका, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। चन्द्र पन्तको निर्देशनमा तयार भएको चलचित्र आबाट आमामा सुपरस्टार नायक पल शाह, गजनीको भिलेन प्रदीप रावत, विपना थापा, उषा उप्रेती, सिमरन पन्त, साई ग्रेस पोखरेल, रविन्द्र झा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले बक्स अफिसमा आँधी तुफान लिएर आएको छ। 2082 सालको दोस्रो धमाकेदार कमाउने फिल्म बनिसकेको छ। अब होइन पहिलो बन्ने दौडानमा दौडिरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 12 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। अब आज कस्तो छ त धमाका, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, भिडियो हेरौँ त तपाईँहरू म मिलेर सँगै। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। सबैभन्दा पहिला दमौलीमा हेरौँ, लगभग लगभग सबै फिल्महरू अरू सुइकिसकेछन् है। ल हेर्नुहोस्, आबाट आमाको भने अझै छ है। अब आज भोलि पनि रहेको छ होइन, तराईतिर त भोलि होला, विशेष गरी पोखरातिर आज रहेको छ। अब आज होलीको दिनमा यस धमाकै गर्छ जस्तो लागेको छ फिल्मले होइन। हेर्नुहोस् त कस्तो हुन्छ धमाका। अब अलिकति चुनावी माहौल पनि छ, अब होली पनि छ होइन, सबैले गर्दाखेरि अलिअलि फिल्मलाई असर चाहिँ पारेको छ। अब असली धमाका त चुनावपछि हुन्छ। ल हेर्नुहोस्, या आमा, या आमा, के हुन्छ यार, ए आमा, छ यार, रातो त छ यार, ए आमा मान्न पर्छ यार। हल्का, ल हेर्नुहोस् है, हल्का फुल्का, या आमा बागेश्वरी नेपालगञ्जमा पनि छ है, छ छ छ छ छ, कालो टोपी भातगाउँले मेरो शिरमा ढल्केको छ छ। ए आमा नारघाटमा हेर्नु त, यो कति धेरै सोझ हो। आजको दिनमा पनि यस्तो सोच, 32औं दिनमा चलचित्रले पाइला टेक्यो यार। 51 दिन त यत्तिकै हचुवाको भरमा मनाउने भयो, यहाँ त गौरवमय 100 दिनको कुरो छ, 100 दिन पनि मनाउन सक्छ यो फिल्मले। आगो बाल्छ, आँधी हुन्छ, तुफान हुन्छ, पटाका हुन्छ, राँको हुन्छ, राँको अरे हो राँको। ल हेर्नुहोस्, पल्सा हुन् डेन्जर हुन्छ कि, पल्सा भसिसक्यो कि होइन। पल्सा नाम होइन के हो, ब्रान्ड हो, ब्रान्ड। ल हेर्नुहोस्, मान्छेको होइन भाग्य चम्किएपछि कस्तो हुन्छ होइन। सबैले हेला गरेका मान्छेलाई होइन अहिले यस्तो धमाका गरेको देख्दाखेरि म पनि अचम्मित छु होइन। पल्साको फिल्मै चल्दैन भन्थे मान्छेहरूले, अहिले हेरौँ त ब्लकबस्टर फिल्म दिए, यानि जेरी अन टपको पनि रेकर्ड तोड्यो होइन, उनको स्वेटरको रेकर्ड तोड्यो होइन, अब परानको रेकर्ड तोड्दैछ, अब छक्का पन्जा 5को पनि रेकर्ड उस्तै परे ब्रेक हुन्छ यहाँ। भनेपछि सोच्नुहोस् पल्साको धमाका कस्तो हुँदैछ भनेर। आजको दिनमा पनि फिल्मले लगभग लगभग 10-15 लाखको कलेक्सन त गर्छ गर्छ, यसमा चाहिँ कुनै दुईमत छैन। यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।